सम्बन्ध किन टुट्छ?
सम्बन्ध अब सम्बन्धहरू एकदमै अब धेरै सम्बन्धहरू यथावत राख्न पनि गाह्रो हुन्छ होइन। मान्छेको ह्युमन लाइफ हो हजुर है, कहिले होइन अप्स एन्ड डाउन्स त भइ नै हाल्छ। सो धेरै नै सम्बन्ध अब टुट्दाखेरि मलाई अब पर्फेक्ट वर्ड त मबाट आउँदैन होला, तर धेरै भन्छ नि एकले अर्कालाई चिनेपछि सम्बन्ध टुट्छ क्या।
चिनेपछि चाहिँ
एकदमै, मतलब जति क्लोज भइयो सायद त्यसपछि चाहिँ एडभान्टेजहरू लिने, एडभान्टेजहरू हुने होइन, मान्छेले एकअर्कालाई डोमिनेट गर्न थाल्ने, हेप्न थाल्ने, त्यसपछि सम्बन्धमा चाहिँ बिस्तारै दरारहरू आउँदै जाने होइन, प्रब्लमहरू हुन्छ जस्तो मलाई लाग्छ।
आहा आहा एउटा श्रीमान श्रीमतीमा सम्बन्ध चाहिँ किन टुट्छ?
श्रीमान श्रीमतीमा सम्बन्ध अभियसली एकले अर्कालाई होइन, त्यही त डिपेन्डेन्ट, लाइक एकले अर्कामा यति धेरै घनिष्ठता हुन्छ, जुन घनिष्ठ हुनुको साथमा चाहिँ अपेक्षाहरू पनि हुँदो रहेछ क्या, हुन्छ नि कि लाइक के भन्छ त्यसलाई, भन्छ नि इङ्ग्लिस वर्ड मलाई Expectation हुन थाल्दो रहेछ।
Expectation.
लाइक मेरो श्रीमानले मेरो श्रीमतीलाई चाहिँ घुमाउनु पर्यो, सपोज मैले उसलाई टाइम दिइनँ होइन, अब त्यो एक्सपेक्टेसन बढ्न थाल्यो नि त।
आ आ आ
सो that अब त्यो मिट भएन भने चाहिँ सम्बन्ध छुट्दो रहेछ।
यहाँको किन छुट्यो?
फर्स्टको अभियसली अब निमा र मेरोमा त अब धेरै नै कुराहरू छ।
कतै भन्नुभएको छ यो कुराहरू?
छैन छैन,
आज सुनौँ, थोरै सुनौँ, आज छ टाइम।
Sure sure yeah sure.
please Please, यहाँलाई केही असर पर्दैन, मैले अनुमति लिएँ।
To your surprise, to everyone surprise, हाम्रो घरमा भेट्न आउँदा उनीहरू बोल्दैनन्, ऊ र म एकदम दिनभरि गफ गरेर बस्छौँ। We are like friends. हाम्रो
उनीहरू दुईजना चाहिँ
ओके, त्यसो सुनौँ ल, किन
राम्रो रिलेसन छ।
हजुर हजुर एक्ज्याक्टली, यस यस।
अडियन्सलाई पनि चाहिएको छ नि त, के के भयो, के चाहिँ भएको हो भनेर। प्लिज।
अब कति कुराहरू छ, अब जति कुराहरूमा म सती सावित्री पुरा होइन राम्रो मान्छे हुने पनि म देखाउन चाहदिनँ पनि होइन, र त्यस्तो गर्नु राम्रो उचित हुँदैन पनि।
आ आ आ आ आ
मैले गर्दाखेरि कसैको लाइफ बिग्रेको छ अर सप्रेको छ। निमा र मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमै आएर चाहिँ हामीले होइन छोडपत्र गरेको हो। अब कारण चाहिँ यस्तो छ है, कतिवटा कुरा निमालाई पनि गाह्रो भयो फ्रेङ्कली।
कारण जस्तै
जस्तै नेपालमा ऊ फर्स्ट टाइम नेपाल आएको हो नि त मसँग। सो नेपाल आउने बित्तिकै उसले चाहिँ फर्स्ट कुरा चाहिँ हाम्रो नेपाल अलिकति फोहोर छ भन्ने कुरा रियलाइज गर्यो क्या। फोहोरको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ फर्स्ट टाइम हामी कोटेश्वरमा आएको थियौँ, कोटेश्वरमा बाटो बनिरहेको थियो त्यति बेला, हेर्नु है।
ओके ओके
अब त्यो बाटो बनिरहेको यस्तो धुलो कि उसलाई निमालाई आउने बित्तिकै त्यो एलर्जिक भएर सी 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 भएर गाह्रो भएर उसलाई त चल्नै नसक्ने भइदियो क्या, मतलब एकदमै डिजी भइदियो। अनि उसले फर्स्ट वर्ड के बोलाएको थियो भने कस्तो फोहोर रहेछ भनेर फर्स्ट कम्प्लेन गरेको थियो क्या त्यो। I still remember क्या that word. अनि मैले अँ फोहोर है भनेर भनेँ। अनि त्यति बेला अब त्यो यसरी मुखहरू छोपेर गऱ्यौँ। अब प्रब्लम भाषाको हो होइन, उसको आफ्नो भाषा छ होइन, जुन भाषालाई चाहिँ मैले जान्दिनँ थिएँ। हामी त एकदमै यस्तो अवस्थामा थियौँ कि एकले अर्कासँग साइन ल्याङ्ग्वेजमा कुरा गर्थ्यौँ, भोक लाग्यो होइन, निन्द्रा लाग्यो भन्ने अवस्थामा थियौँ। सो that कति कुराहरू चाहिँ सो that कतिवटा कुराहरू चाहिँ भनिहाल्नलाई चाहिँ गाह्रो हुन्थ्यो एकअर्कासँग नै क्या, बुझाउनलाई पनि गाह्रो हुने। अब एक दिन उसको र मेरो कुरा सम्झिन्छु, हामी लसुन र प्याजको बारेमा मैले नबुझेर डिस्कसन भइरहेको रहेछ हाम्रो क्या। उसले चाहिँ लसुन भनेको रहेछ, मैले प्याज सम्झिरहेको रहेछु क्या भनौँ न। अब त्यस्तो त्यस्तो कुराले डिस्कस हुन थालेपछि त सोच्नु न कसरी घर चल्न सक्छ होइन। सो that भन्न खोजेको अभियसली अब धेरै कुराहरू भयो। मैले कतिवटा करहरू गरेँ निमालाई, जस्तै म चाहिँ म्युजिसियन भएको कारणले तिमीले पनि म्युजिक सिक्यौ भने चाहिँ लाइफ इजी हुनसक्छ हाम्रो, किनभने एउटा काम पाइन्छ, किनभने काम नै पाउनु ठुलो कुरा थियो नि त होइन, त्यो कुरा थियो।
जस्तै
अनि उसले पनि म्युजिक सिक्छु भनेर बिचरा ट्राई पनि गर्या हो होइन, कोसिस पनि गर्या हो, तर त्यो एउटा बहाना मात्रै थियो, कमाइन्छ कि भनेर दुई पैसा होइन। अनि मैले म्युजिक गर्थेँ, अनि म्युजिक गर्दाखेरि त्यो पर्याप्त पैसा इन्कम हुँदैन थियो। सो निमाले चाहिँ के भन्थ्यो भन्दाखेरि, चेतन बरु राम्रो एउटा काम गर न, जसबाट चाहिँ रेगुलर एउटा इन्कम जेनेरेट हुने बाटो होस् होइन, त्यो म्युजिकबाट कहिले हुन्छ कहिले हुँदैन होइन।
इन्कम हुन्छ।
सो त्यस्तो काम किन गर्नु भन्दाखेरि अब फेरि यो कला यो भनेको चिज यस्तो खालको एउटा त्यही त यस्तो गाह्रो हुने है।
यो मोह हो क्या, जिन्दगी सिक्न सक्दैन।
अब बरु म भोकलाई बिर्सिन्थेँ होला, तर म्युजिक बजाउन चाहिँ बिर्सिन्न थिएँ होइन। अब त्यस्तो अवस्था हुन्थ्यो। फेरि अर्ली यस्तो भर्खर 21 इयर्स ओल्ड थिएँ, भर्खर त यङ थिएँ। अब त्यति बेलामा त्यो रस लागेको सङ्गीतको है, बरु टाइम 3 घन्टा बरु बितिसकेका हुन्थ्यो होला, तर भोक लाग्दैन थियो भनौँ न। त्यस्तो अवस्थामा म्युजिकलाई नै म चुज गर्छु, म म्युजिक छोड्न सक्दिनँ भन्ने खालको दृढ एउटा मैले लिएँ। सायद त्यति बेला छोडेर मैले एउटा रेगुलर काम गरे भए आज हामीसँगै हुन्थ्यौँ पनि होला होइन। सो त्यो पनि थियो। अनि मेरो अलिकति बानी पनि थियो कि जब आफ्नो कुराहरू मिट भएन भने होइन, टेन्सनहरू हुने, टेन्सन हुँदा धेरै झैझगडा भइराख्यो हामी बिचमा। कहिले म जान्छु उता भनेर उसले भन्न थाल्यो, अब त्यो पनि मलाई इन्सेक्युरिटी सेक्युरिटी ऊ भएन क्या, इन्सेक्योर्ड भएँ क्या म भनौँ न। ला पुगुलाई लिएर गइदिन्छ निमाले होइन। अब जुन बच्चाको लागि मैले सोचिरहेको छु त्यो बच्चा नै मसँग लगेर उता चाइनामा गइदिन्छ भने त म फेरि एक्लो हुन्छु भन्ने डर भइदियो क्या मलाई, हुन्छ नि। अनि होइन होइन तिमी नजाऊ, बच्चालाई पनि नलग भन्न पनि सम्झाउन सक्दैन थिएँ, किनकि स्टेबिलिटी वर्क थिएन, पैसा जेनेरेट हुने बाटो थिएन। सो जतिसुकै माया पिरती भए पनि पैसा बिना त कसरी हुँदो रहेछ र घर होइन भनौँ न। अब कस्तो गाह्रो अवस्था छ क्या, हुन्छ नि।
सो माया टिकाउनको लागि पैसा जरुरी छ
एकदमै एकदम सिम्पली हजुर, एकदमै
होइन? इजी वर्ड युज गर्ने हो भने चाहिँ इफ पैसा छ भने माया टिक्यो, इफ पैसा छैन भने त्यो माया बिक्यो।
हो हो हो, टिक्यो, धेरै दिन नटिक्ला होइन, धेरै दिन सस्टेन गर्न गाह्रो होला।
नटिक गाह्रै हो। जस्तै इक्जाम्पल तपाईँसँग भनौँ न, अघि भने जस्तै एउटा नर्मल्ली तरिकाले अर्निङ भइरहेको ठाउँ भए भए यो इन्भाइरोमेन्ट क्रिएट हुन्थेन होला नि त होइन?
हजुर हजुर
सो अब तपाईँ एज अ आफूलाई जज गर्दाखेरि चाहिँ जुन यो बाबा बुवा फादर होइन, गुड ओर ब्याड, सही बाबा हो कि गलत बाबा हो जज गर्दा?
हजुर फादर हजुर।
एउटा बाबामा हुने गुण अथवा एउटा सन्तानलाई अथवा एउटा फ्यामिलीलाई जुन रेस्पोन्स लिनुपर्थ्यो लिन सक्नुभयो या सक्नु भएन?
म पूर्ण फादर चाहिँ भइनँ पूर्ण रूपमा होइन। जस्तै मैले कतिवटा प्रब्लमहरू म क्रिएट गरेँ, सायद त्यो निमा र मेरो डिभोर्स नहुन पनि सक्थ्यो यदि मैले सिचुएसनलाई ह्यान्डल गर्न सकेको भए होला, जसले गर्दाखेरि आज पुगु हामीसँग हुर्किन्थ्यो होला होइन। जसरी अब अहिले अनुले मसँग 10 चोटि झगडा गरेर घर छोडेर गयो भने पनि होइन, म चाहिँ अब फकाउन नै जान्छु होइन, जाओस् भनेर म छोड्दिनँ नि त। Because अब त मलाई रियलाइज भइसक्यो कि मेरो बेबीलाई त म बिना त हुँदै हुँदैन, एउटा फादर चाहिन्छ। सो त्यति बेलामा एकअर्काको घमण्ड यति धेरै भयो कि हामीले बच्चालाई पनि केयर गर्न सकेनौँ क्या। सायद त्यति बेला मैले निमालाई खुट्टा ढोगेर होइन, ल होइन तिमी मसँग बस्नै पर्छ, यो बच्चाको लाइफ बनाउनु पर्छ भनेर भनेको भए सायद हुँदैन पनि थियो होला। म पनि आफ्नो घमण्डमा अड्केँ होला, म म्युजिक छोड्न सक्दिनँ, त जसुकै गर भनिदिएँ होला मैले पनि। ऊ पनि गयो, उसले पनि तिमी आफै झुकेर आउँछौ भने आऊ, नत्र भने मलाई पनि मतलब छैन भनिदियो। सो त्यसले गर्दा बच्चा अर्को ठाउँमा बस्नु पुग्यो। अनि बच्चा अर्को ठाउँमा हुर्केपछि हामी दुवैजनाको माया पाएन बच्चाले, सो बच्चा एक्लै भयो। सो पूर्ण रूपमा म फादर त भइनँ।
छोरीलाई सम्झेर अथवा छोरीलाई देख्दाखेरि रिग्रेट हुन्छ कि हुँदैन?
मतलब रिग्रेट चाहिँ कस्तो कुरामा?
माया दिन पाइनँ, साथ दिन पाइनँ, एउटा नानीले एउटा छोरीले होइन, न आमाको माया पायो न बाबाको माया पायो होइन।
या अफकोर्स अभियस एभ्री डे मलाई हजुर हजुर पायो।
सो मैले त्यो सुनेको थिएँ कि उहाँको पोडकास्टमा नि म एक्लै हुर्किएँ होइन, मलाई कसैको फिलिङ्स नै थाहा छैन त मलाई त होइन।
हजुर हजुर राइट राइट हो,
अनि त्यो सुन्दाखेरि लाइक मलाई गाह्रो बनायो क्या, तपाईँलाई गाह्रो भएन?
एकदमै। एकदमै एकदमै। मलाई म every day every time I still remember मेरो फ्यामिली, मेरो मम्मीले चाहिँ मेरो बच्चालाई राख्नै दिनु भएन मसँग, because चेतन त एक्लै छस्, तैँले आफूलाई ह्यान्डल गर्छस् कि बच्चालाई ह्यान्डल गर्छस्, प्र्याक्टिकल लाइफ is अर्कै छ होइन, त म्युजिक गर्छस्, त रातिसम्म बजाउँछस्, त कमाउन जान्छस्, कसरी बच्चा हेर्छस् भन्ने खालको तर्क मम्मीहरूबाट थियो होइन, मेरो बहिनीहरूबाट थियो भनौँ न, मेरो मेदिनीबाट। अनि अब मेदिनी र मेरो जेठो बहिनी र मम्मीले चाहिँ डिसाइड गरेर बच्चालाई चाहिँ मेरो दाइको घरमा राखिदिए होइन। अब दाइ र भाउजूसँग बच्चा हुर्कियो केही समय, त्योभन्दा पहिला मामाहरूसँग हुर्कियो, सो that मेरो फ्यामिलीले मेरो बच्चा मेरो हातमै दिएनन् क्या। म पनि यस्तो हेल्पलेस अवस्थामा भएँ कि मैले चाहेर पनि मेरो बच्चालाई राख्न सकिनँ। फ्रेङ्कली स्पिकिङ, अनु आज नजिक छ, अनुलाई मैले कुनै पनि रङरलिया मनाउनलाई तिमी मेरो कुनै के भनेर मैले उसलाई बिहा गरेकै होइन क्या। मैले मेरो अवस्था देखाएँ, अनु मेरो अवस्था यस्तो छ, I need a mom for this kid भनेर भनेपछि उसले आएर चाहिँ ल बेबीको लागि आएको भने पुगुको लागि आएको थियो क्या अनु खास। तर आज अनु र होइन भनौँ न अब, तर ऊ प्रब्ली उसले राम्रो भए हुन सकेन होला, कसैको नजरमा ऊ होइन गुड मम हुन सकेन होला, तर साँच्चीकै रियल चाहिँ अनु वाज फर पुगु क्या।
होइन, एउटा उ नै छ क्या, लाइक सौतेनी आमाले चाहिँ होइन अर्काको सन्तानलाई माया चाहिँ दिन सक्दैन हो कि
हजुर हजुर, जति गरे पनि हजुर
देखिँदैन, देखिँदैन गरेको।
है,
देखिँदैन। अँ